सम्पूर्णमा आज चाहिँ म तपाईहरुमाझ पछिल्लो समय मकै बालीमा धेरै क्षति पुर्याउने किरामध्ये चाहिँ अमेरिकन फौजी किरालाई लिइन्छ। सामान्यतया नेपालमा यो किरा प्रवेश गरेको धेरै समय नभए तापनि यो किराको क्षतिको हिसाबले चाहिँ एकदम धेरै क्षति गरेको छ। यसको क्षेत्रफलको हिसाबले पनि ठुलो मात्रामा चाहिँ यसले क्षति गरेको पाइन्छ। यो सामान्यतया यसलाई हामी अमेरिकन फौजी किरा भनेर भन्छौँ। यो अमेरिकन फौजी किरा जसलाई हामी अमेरिकन फल आर्मीवर्म भनेर भन्छौँ अङ्ग्रेजीमा, यो मकै बालीमा अति धेरै क्षति पुर्याउने विनाशकारी किरा हो है। यसलाई हामी मिचाहा किरा पनि भन्ने गरिन्छ। अब यो यसको प्रकृति हेर्दाखेरि चाहिँ सामान्यतया यसले मकैलाई मात्रै क्षति गर्दैन, अन्य धेरै प्रजातिका बिरुवाहरूमा पनि यसले क्षति पुर्याउन सक्छ। तर हामीले पछिल्लो चरणमा हामीले देखेको, हामीले भोगेको समस्या भनेको चाहिँ सबभन्दा धेरै मकैमा क्षति पुर्याएर चाहिँ हामीलाई दुःख दिएको पाइन्छ। अब यो तपाईँले देख्नु भएको छ, यो अमेरिकन फौजी किराको चाहिँ आकार कस्तो हुन्छ, यसको चाहिँ फेनोटाइपिक हेर्दाखेरि चाहिँ हामीले जस्तो बाहिरी आवरण हेर्दाखेरि कस्तो खालको हुन्छ, यो किरा चिन्नु सबैभन्दा ठुलो हाम्रो कुरा, मुख्य कुरा भनेको चाहिँ किरा पहिचानको रहन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यो अमेरिकन फौजी किराको टाउकोमा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ एउटा कलरको हिसाबले हेर्दा चाहिँ यसको ओरेन्ज, ब्राउन और ब्ल्याक तीन प्रकारको हुन्छ र यसको टाउकोमा चाहिँ के हुन्छ, उल्टो वाइको जस्तो अक्षर हुन्छ है। हामीले हेऱ्यौँ भने, निहालेर हेऱ्यौँ भने चाहिँ यो के हुन्छ, उल्टो वाइको जस्तो अक्षर हुन्छ है, यस्तो खालको अक्षर हुन्छ। र अन्तिममा चाहिँ के हुन्छ, चारवटा है, हामीले चारवटा काला थोप्लाहरू हुन्छ र बिचको भागहरूमा चाहिँ यसरी थोप्ला थोप्ला भएका चाहिँ आख्ला आख्ला खालको चाहिँ यसरी देखा पर्दछ है। यो तपाईँले हेर्नुभयो भने यो यहाँ चाहिँ तपाईँले सामान्य हिसाबले चाहिँ यो फोटो हेर्नुभयो भने तपाईँहरूले चाहिँ सामान्यतया यस्तो हुन्छ भनेर पत्ता लाग्छ हैन। नेपालमा यो किरा 2019 मे 9 मा चाहिँ नवलपरासी जिल्लामा देखिएको थियो। अब यो नेपालमा आएको त धेरै भएको छैन हैन, तपाईहरुलाई प्रश्न उठ्न सक्छ। नेपालमा आएको 2019 मा रहेछ, भर्खर अहिले 2026 भएको छ। यो 6-7 वर्षको पिरियडमा, 6-7 वर्षको समयावधिमा चाहिँ यो किरा कसरी सबै खेतहरूमा चाहिँ पुग्यो, यति धेरै मात्रामा क्षति किन गर्न थाल्यो भन्ने कुरा रहन्छ हैन। अब अमेरिकन फौजी किराको सामान्य हामीले चाहिँ परिचय र पहिचानका कुरा गरौँ। यो किराको जीवन चक्रमा चाहिँ चारवटा स्टेप हुन्छ, जसलाई हामी चाहिँ कम्प्लिट लाइफ साइकल भन्छौँ। तपाईहरुले मेटामर्फोसिस भनेर पढ्नु भएको छ, कम्प्लिट एन्ड इन्कम्प्लिट भनेर हामीले बुझ्छौँ। एउटा भनेको पूर्ण जीवनचक्र हुने र एउटा चाहिँ अपूर्ण जीवनचक्र हुने भनेर दुई प्रकारका हुन्छन् किराहरू हैन। त्यसको चाहिँ जीवनचक्रको आधारमा हेर्दाखेरि यो किरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पूर्ण जीवनचक्र हुने किरा हो। यसमा चारवटा अवस्था हुन्छन्। पहिलो अवस्था भनेको चाहिँ अन्डा अवस्था है। अन्डा अवस्थाको बारेमा हामीले सरस्वती हेरौँ। यो अन्डा अवस्था भनेको चाहिँ वयस्क पोथीले पातको तल्लो सतहमा चाहिँ झुप्पामा अन्डाहरू पार्छ। यसरी चाहिँ पातको उल्टो सतहमा झुप्पामा अन्डा पार्छ, जसलाई चाहिँ सेता भुत्लाहरूले ढाकेर राखेको हुन्छ। अब तपाईँले यति बेला बुझ्नुभयो हैन, पातको उल्टो सतहमा पार्छ हैन, उल्टो सतहमा पार्यो, तल्लोतिर पार्यो, जसमा चाहिँ के हुन्छ, सेतो बुवाहरूले हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ किरा जस्तो देखिन्छ, तर त्यो के हो, अन्डा हुन्छ। त्यो बाहिरबाट बुवाले ढाकेको हो, त्यो ढाकेको भित्र चाहिँ के हुन्छ, अन्डाहरू के को, अमेरिकन फौजी किराको। र एउटा पोथीले, यो पोथी भनेको चाहिँ तपाईहरुले पुतली भन्छ पछि गएर, एउटा पोथीले चाहिँ औसतमा हैन, यो एउटा पोथीले चाहिँ सामान्य औसतमा हेर्दाखेरि चाहिँ 1500 देखि 2000 अन्डा पार्छ। अब तपाईँ विचार गर्नु, कल्पना गर्नु हैन, 1500 देखि 2000 अन्डा पार्छ भने यदि मान्नुहोस् हाम्रो खेतमा हो, हाम्रो खेतमा 50वटा मात्रै के भए पोथी हो, हामीले 50वटा मात्रै के भए पोथीहरू भयो भने चाहिँ कतिवटा अन्डा पारे हैन, 50वटा मात्रै भयो भने 1 लाखवटा अन्डा पारे।
1 लाखवटा लार्भा निस्किने भए कति धेरै क्षति पुर्याउँछ। यसको के हुन्छ भन्दाखेरि चाहिँ अन्डा पार्ने दर र लाइफ साइकल चाहिँ यसले गर्दाखेरि चाहिँ धेरै मात्रामा क्षति पुर्याएको पाइन्छ। अब त्यो अन्डाबाट के निस्कन्छ? लार्भा निस्किन्छ हैन, लार्भा किरा निस्किन्छ। सेकेन्ड स्टेज अर्थात् दोस्रो चरण भनेको चाहिँ लार्भा अवस्था हो। किराको दोस्रो चरण, अमेरिकन फौजी किराको दोस्रो चरण भनेको लार्भा अवस्था हो, जसलाई हामी खन्चुवा अवस्था पनि भन्छौँ। सबभन्दा धेरै खान्छ यसले चाहिँ आफ्नो जीवन अवधिभरमा सबभन्दा धेरै खाने, सबभन्दा धेरै क्षति पुर्याउने कुन अवस्था हो भन्यो भने लार्भा अवस्था हो। त्यस कारणले चाहिँ यसलाई सबैभन्दा हानिकारक अवस्था भनेर पनि बुझ्ने गरिन्छ। यसको टाउकोमा चाहिँ के हुन्छ, उल्टो आकारको चाहिँ वाइ हुन्छ, मैले अगाडि पनि भने। र जिउको आठौँ खण्डमा माथिल्लो भागमा चाहिँ वर्ग जस्ता चारवटा थोप्ला हुन्छन् है, काला चारवटा थोप्ला हुन्छन् हैन। यसरी चारवटा थोप्ला चाहिँ के भन्छ, वर्ग जसरी स्क्वायर आकारमा चाहिँ मिलेर बनेको हुन्छ। र यसको जिउमा तीनवटा धर्सा हैन, रङका धर्साहरू समानान्तर टाउकोदेखि पुच्छरसम्म रहेका हुन्छ। समानान्तर भनेको नजोडिने है। अब यसको र यसको दूरी यहाँ जति छ, यसको र यसको अन्तिममा पनि त्यसै हुन्छ। यो कहिले भेटिँदैन, त्यसलाई हामी प्यारलल लाइन भनेर भन्छौँ। समानान्तर धर्काहरू त्यसरी के हुन्छ, पहेँला रङका चाहिँ तीनटा धर्काहरू चाहिँ नजोडिने गरी यसको शरीरमा हुन्छ। अर्को अवस्था भनेको चाहिँ तेर्सो अवस्था भनेको चाहिँ प्युपा अवस्था हो। प्युपा अवस्थालाई हामी डोर्मेन्ट स्टेज अर्थात् अचल अवस्था भनेर पनि भन्छौँ है। यति बेला के हुन्छ, यो किरा चल्दैन, अचल हुन्छ, न यसले खान्छ न यसले हिटडुल गर्छ। तपाईँहरूले पुतली देख्नु भएको छ, यो पनि पुतली वर्गकै हो, लेपिडोप्टेरा अर्डरकै किरा हो। त्यस कारणले चाहिँ यस्तो खालको हुन्छ है। यो प्युपा अवस्था चाहिँ कहाँ बस्छ भन्यो भने माटो मुनि बस्छ, माटो मुनि गएर बस्छ यो किरा है। प्युपा अवस्था कहाँ बस्छ? माटो मुनि गएर बस्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को अवस्था, यो प्युपा पनि पार गरिसकेपछि यो अमेरिकन फौजी किरा कुन अवस्थामा जान्छ भन्दाखेरि चाहिँ यो चाहिँ एडल्ट स्टेजमा जान्छ, जसलाई हामी वयस्क पुतली भन्छौँ। भोलि गएर चाहिँ त्यो देखिने हामीले लार्भालाई चाहिँ भोलि गएर के भन्ने हो, यस्तो खालको पुतली भन्छ हैन। भाले पुतलीको अघिल्लो पखेटाको कुनामा सेता त्रिकोण हो, तीनटा कोणका चाहिँ चिन्ह हुन्छ भने पोथीमा चाहिँ यस्तो स्पष्ट चिन्हहरू केही पनि हुँदैन, त्यसरी चिनिन्छ। जे भए पनि वयस्क अवस्था भनेको चाहिँ पुतली अवस्था हो। यो त हामीले कुरा गऱ्यौँ यसको जीवनचक्र मेटामर्फोसिस कस्तो हुन्छ त भन्ने कुरा हामीले सामान्य गऱ्यौँ। अब यसको क्षतिका लक्षण के गर्ने, यसले कसरी क्षति पुर्याउँछ भन्दाखेरि चाहिँ जब बिउ उम्रन्छ, जब बिउ उम्रेर दुई पाते हुन्छ, तब घोगा लाग्ने बेला, घोगा लागिसकेपछि पनि यसले क्षति गर्छ। भनेपछि के हुन्छ, यसको क्षति यो बेला 21 दिनमा मात्रै गर्छ, 35 दिनमा मात्रै गर्छ भन्ने हुँदैन। यसको क्षति कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिउ रोपेको र उम्रिसकेपछि चाहिँ अन्तिम अवस्था घोगा बन्ने बेलाकोसम्म चाहिँ यसले क्षति गर्न सक्छ। सुरुवाती अवस्थामा चाहिँ मसिना हो साना लार्भाहरूले के गर्छन्, यस्ता मसिना लार्भाहरूले चाहिँ कोत्रेर खान्छन्। यिनीहरूले काटेर खान सक्दैनन्, चपाएर खान सक्दैनन्, यिनीहरूले कोत्रिने टाइपका हुन्छन्, कोत्रेर चाहिँ हरियो भाग खाइदिन्छ र कस्तो बनाउँछ, सिसाको झ्याल जस्तो बनाउँछ है। पातहरूमा कस्तो बनाउँछ, सिसाको हामीले झिल्ली मात्रै छोड्छ, बिचको झिल्ली भागलाई मात्रै छोड्छ हो, त्यस्तो खालको चाहिँ बनाउँछ, सेता धब्बाहरू देखिन्छ। र के हुन्छ, सानो सानो सियोले प्वाल पारे जस्तै प्वालहरू पारेका हुन्छन्। हेर्नु त, सानो सानो प्वालहरू पार्छन्। तर मध्य अवस्था जब लार्भा निस्किसकेपछि यो किराका लार्भाहरू बढ्दै बढ्दै जान्छन् तब प्वालहरू पनि ठुला बनाउँछन्, पातहरू चाहिँ चपाएर खान थाल्छन्। यिनीहरूले पातहरू चाहिँ मजाले चपाएर खान्छन्, ठुला ठुला प्वालहरू बनाइदिन्छन्। पातमा चाहिँ अनियमित आकारका विभिन्न आकारका के गरिदिन्छन्, प्वालहरू बनाउँछन्। अब यसले पात मात्र नचपाइकन चाहिँ मुख्य समस्या ल्याउने भनेको चाहिँ गुबो खाइदिन्छ यसले हैन। पातको गुबोभित्र बसेर, यो पातको गुबोभित्र बसेर चाहिँ यसले गुबो खाने गर्दछ। झट्टै हेर्दा चाहिँ यसको गुबो हो, हामीले पातको वरिपरि चाहिँ कालो बिष्टा देख्छौँ, जसलाई हामी दिशा भनेर भन्छौँ। यो किराले चाहिँ दिशा गरेको हुन्छ, खाएर त्यहीँ कालो कालो धब्बा दिशा खालको देख्नु भएको छ, यो कालो दिशा चाहिँ त्यहीँ छोडेको हुन्छ गुबोभित्र बसेर।
हैन, त्यसरी चाहिँ गर्छ। र यसले अब त गर्यो, गुबो खाएर पनि क्षति गर्यो। सुरुमा के भयो, सानो अवस्थामा लार्भा पनि सानो हुन्छ, पात पनि सानो हुन्छ, हैन, किनभने भर्खर बोट उम्रेको हुन्छ, सुरुबाट आक्रमण गर्न थाल्छ। त्यति बेला के गर्छ, कोत्रेर खान्छ, अलि बढ्दै जान्छ, अलि ठुला प्वाल बनाउँछ, अझ बढ्दै गएपछि के हुन्छ, झ्याङ झ्याङ बनाइदिन्छ, ठुला प्वाल बनाउँछ। र बिस्तारै बढ्दै गयो भने चाहिँ यसले गुबोमा क्षति गर्छ, लार्भा गुबोभित्र बस्छ र गुबो खाइदिएर चाहिँ त्यसले के गर्छ, क्षति गर्छ। र गुबो त्यो किरा चिन्हलाई भनेको चाहिँ गुबोको वरपर हेर्दाखेरि यस्तो ठाउँमा देख्नु भएको छ, यहाँ चाहिँ कालो कालो के छ, बिष्टा छ, दिशा छोड्छ। र यसले प्रजनन अवस्थामा मकै के भयो, धान चमरा आउन थाल्यो, हैन, घोगा पस्न थाल्यो भने चाहिँ त्यति बेला पनि के गर्छ, दानाहरू खाइदिन्छ। त्यसको चाहिँ के हुन्छ, घोगाको बाहिरी सतह खाइदिएर चाहिँ प्वाल बनाउँछ, जसले गर्दाखेरि चाहिँ भोलि पानी परेर चाहिँ त्यहीँबाट घोगाहरू कुहिने समस्याहरू आउँछ। त्यस कारणले चाहिँ यसले उत्पादनमा हेर्दाखेरि चाहिँ 70% हो, हामीले एउटा खेतमा चाहिँ 70% सम्म चाहिँ यसले क्षति गर्न सक्छ, किनभने यसले बेडा उम्रिसकेपछि यसले अन्तिम अवस्थासम्म क्षति गर्ने भएकाले चाहिँ यसले क्षति गर्ने दर धेरै बढी हुन्छ। अब यो व्यवस्थापनको उपाय के रहन सक्छ? अब व्यवस्थापन भन्दै गर्दा हामीले ख्याल गर्ने कुरा भनेको चाहिँ एउटा लाग्नै नदिने उपाय हुन्छ। लाग्नै नदिने भित्र पनि के हुन्छ, पहिला आइपिएमका विधि अपनाएर अन्तिममा मात्रै रासायनिक विषादी प्रयोग गर्नुपर्छ, हैन। त्यो मध्ये पहिलो भनेको चाहिँ निवारक र खेतीपातीमा चाहिँ सुधार गर्नुपर्छ। हामीले चाहिँ खेतीपातीमा सुधार गर्नुपर्छ, हैन। जब हामीले खेतीपातीमा सुधार गर्यौँ भने यो किरा केही हदसम्म त्यत्तिकै कम हुन्छ। जस्तै के गर्नु पर्यो, समयमै खेती गर्नु पर्यो। मकै ढिलो छर्ने गर्दाखेरि चाहिँ यसको प्रकोप बढी हुने भएको कारणले चाहिँ समयमा र सबैले एकैपटक मकै छर्नु पर्यो। फरक फरक अवस्थामा छर्दाखेरि चाहिँ झन् धेरै समस्या आउन सक्छ। त्यस कारणले मकै छर्दाखेरि चाहिँ आसपासका खेतहरूमा, आसपासका बारीहरूमा, आसपासका प्लटहरूमा चाहिँ एकैचोटि छर्नु पर्यो है, यसको प्रकोप कम हुन्छ। र ढिलो छर्ने गर्दाखेरि चाहिँ अझ बढी हुने भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई के गर्नु पर्यो, समयमै छर्नु पर्यो र गहिरो खनजोत गर्नु पर्यो। हामीले के भनेका छौँ, यसका लार्भाहरू, यसका अन्डा, यसका प्युपाहरू, प्युपा स्टेजका चाहिँ के हुन्छ, माटो मुनि गएर बसेको हुन्छ र हामीले गहिरो खनजोत गर्दा मुनि भएको माथि आउँछ, घामले तातेर मर्छ, चराचुरुङ्गीले खाएर मर्छ। त्यस कारणले चाहिँ के हुन्छ, केही हदसम्म कम गर्न सकिन्छ। अर्को भनेको चाहिँ के हुन्छ, सिफारिस बमोजिम मलखाद र सिँचाइको व्यवस्था गर्नाले पनि के हुन्छ, बोट बलियो हुन्छ। बोट बलियो भयो भने चाहिँ सामान्य खालका चाहिँ किराका क्षतिहरूलाई चाहिँ सहजै सहन सक्छ। अर्को भनेको अन्तर्बाली, पुस र पुल, पुस एन्ड पुल मेथड भन्ने सुन्नुभयो होला। यो पुस र पुल भनेको चाहिँ मकैको बिचमा भटमास लाउने, मास लाउने, मुङ लाउने त्यस्ता कोसेबालीहरू अन्तर्बालीको रूपमा लाउँदा चाहिँ किराको प्रकोप केही हदसम्म कम हुन्छ। भटमास लायो, मुङ लायो, मास लगाइदियो भने चाहिँ के हुन्छ, केही हदसम्म कम हुन्छ। र पुस एन्ड पुल विधि भनेको के हो फेरि, यो त अन्तर्बालीका कुरा भयो। पुस एन्ड पुल भनेको चाहिँ मकैको खेतको, यो मकै भयो, मकैको खेतको बिचमा एक लाइन मानौँ डेस्मोडियम भन्ने डाले घाँस पाइन्छ, त्यो डाले घाँस लगाउने, जसले गर्दाखेरि चाहिँ के हुन्छ, धपाउँछ। त्यसबाट आउने गन्ध यो किरालाई मन पर्दैन। र के गर्ने, आलीमा, यसको आलीमा चाहिँ नेपियर, सुपर नेपियर घाँसहरू लगाइदिने, जुनले के हुन्छ, किरालाई चाहिँ आकर्षण गर्छ। आकर्षण गर्यो भने चाहिँ किराहरू कहाँ आउँछ, यो नेपियरमा आउँछ र डेस्मोडियम घाँसको गन्धले बाहिर पठाउँछ, जसलाई पुस भन्छ, हैन। बाहिर चाहिँ के हुन्छ, नेपियर लाउनाले चाहिँ त्यो मनपर्छ, फेरि त्यहाँ के गर्छ, पुल गर्छ, तान्छ। यसरी चाहिँ पुस र पुल विधिबाट पनि यो किराको चाहिँ व्यवस्थापन गर्न सकिन्छ है। यो त भए हामीले चाहिँ आइपिएमका विधिहरू हेर्दैछौँ। अर्को भनेको यान्त्रिक र भौतिक विधि, जसलाई हामी मेकानिकल मेथड भन्छौँ। यसमा चाहिँ के गर्न सकिन्छ भने बारीमा नियमित अवलोकन गर्दाखेरि चाहिँ पातको उल्टोतिर सेता भुवा जस्तोले चाहिँ के हुन्छ, अन्डाहरू ढाकेको हुन्छ र साना लार्भाहरू देखिन्छन्। त्यसलाई चाहिँ हातले टिपेर नष्ट गर्ने, अर्थात् हातले टिपेर कुनै भाँडोमा हाल्ने, जसमा चाहिँ के गर्ने, साबुन पानीमा डुबाइदियो भने चाहिँ केही हदसम्म ती किराहरू कन्ट्रोल गर्न सकिन्छ, हातले टिपेर पनि कम गर्न सकिन्छ। अर्को भाले पुतलीलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एफएडब्लु ल्युर भन्ने बजारमा पाइन्छ। एफएडब्लु ल्युर भनेको चाहिँ यो के हो भन्दाखेरि चाहिँ यही अमेरिकन फौजी किराको भालेलाई आकर्षण गर्ने मोहनी पास हो। यो पोथीको गन्ध हो। यो चाहिँ के गर्ने, एफएडब्लु ल्युरलाई चाहिँ हामीले ल्याएर राख्यौँ भने भाले जति आएर मर्छ, भाले आयो भने चाहिँ थप प्रजनन हुँदैन। त्यसरी पनि हामीले के हुन्छ, भाले पुतलीहरूलाई आकर्षण गरेर मार्न सक्यो भने मात्रै थप के हुँदैन, रिप्रोडक्सन हुँदैन, थप सङ्ख्या वृद्धि हुँदैन किराको। त्यसले गर्दाखेरि चाहिँ यो किरा व्यवस्थापनमा सहयोग गर्छ। अर्को भनेको जैविक विधि हो। यसमा चाहिँ के गर्ने, बारुला, माकुरा, लेडीबर्ड बिटललाई संरक्षण गर्ने र अहिले बजारमा जैविक विषादी आउँछ जसलाई ब्यासिलस थुरिन्जेनेसिस भनेर भन्छौँ, बिटी भनेर पढ्नु भएको छ। यो कुनै दिन यसको बारेमा पनि चर्चा गरौँला। बिटीलाई चाहिँ के गर्ने, बजारमा पाइने बेसिलस थुरिन्जेनेसिसलाई चाहिँ 2 ग्राम प्रति लिटर पानी वा मेटाराइजियम एनिसोप्लेई भन्ने पाइन्छ हैन, मेटाराइजियम एनिसोप्लेई चाहिँ 3 ग्राम प्रति लिटर पानीमा मिसाएर गुबोमा छर्नाले पनि के हुन्छ, यो रोगलाई कम गरिन्छ। यो विधि भनेको जैविक विधि हो। यी विधि भनेका चाहिँ हामीले भनेका चाहिँ यसले मानव स्वास्थ्य माटोमा असर गर्दैन। अर्को विधि भनेको चाहिँ रासायनिक विधि हो। रासायनिक हामीले विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ शरीर पुरै ढाक्ने कपडा लाउनुपर्छ, मास्क लाउनुपर्छ, ग्लोभ्स लाउनुपर्छ, चस्मा लाउनुपर्छ, किनभने जहाँबाट हाम्रो शरीरमा विषादीभित्र छिर्न सक्ने ठाउँ हुन्छ त्यो चाहिँ हामीले बन्द गर्नुपर्छ। विषादी भनेको त विष हो, त्यस कारणले चाहिँ यसलाई सधैँ हामीले अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर्नुपर्छ। हामीले चाहे त्यो इक्जाममा लेख्दाखेरि पनि अरू अरू विधि लेखेर चाहिँ हामीले प्रिभेन्टिभ र कन्ट्रोल भन्ने हुन्छ। प्रिभेन्टिभ भनेको लाग्नै नदिने के गर्ने, कन्ट्रोल भनेको व्यवस्थापन गर्ने के गर्ने। हामीले प्रिभेन्टिभमा चाहिँ सामान्य यो गर्न सकिन्छ भनेर लेख्छौँ, कन्ट्रोलभित्र आइपिएमका विधि अपनाउँछौँ, आइपिएममा अरू अरू विधि लेखेर चाहिँ अन्तिममा हामीले अन्तिम विकल्पको रूपमा रासायनिक विषादी हामीले लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ लोकसेवा सेकेन्ड पेपरको हकमा पनि है। जब क्षतिको आर्थिक दलही भन्छ, जब चाहिँ के हुन्छ क्षति योभन्दा बढी भइसक्यो भने चाहिँ हामीले यो विषादी छर्नुपर्छ। जस्तै सामान्य क्षति चाहिँ के हुन्छ यति हुनुपर्ने भन्ने हुन्छ। सामान्यतया चाहिँ दुई चारवटा बोट लाग्दैमा चाहिँ हामीले विषादी छर्नु आवश्यक छैन। हामीले चाहिँ के हुन्छ धेरै नै क्षति गर्न थाल्यो भने चाहिँ तब हामीले सुरक्षित तरिका अपनाएर चाहिँ विषादी छर्नुपर्छ। विषादीमा के छर्न सकिन्छ है भन्दाखेरि चाहिँ एउटा स्पिनोस्याट भन्ने विषादी छर्न सकिन्छ। 45% एससीवाला विषादी हुन्छ, त्यो चाहिँ 0.3 ml है, जम्मा के गर्ने 0.3 ml प्रति लिटर पानीमा हामीले मिसाएर छर्नुपर्छ है। यसरी हामीले छर्नुपर्छ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ क्लोरोएन्ट्रानिलिप्रोल भन्ने पाइन्छ। यो चाहिँ के गर्ने 18.5% एससीवाला विषादी हो है। यो चाहिँ एससीवाला दुधिलो सार हैन, यसमा चाहिँ तेलको मात्रा जस्तो देखिन्छ क्या। यो अझ बढी जोखिम हुन्छ, किनभने हामीले विषादी छर्दै गर्दा हाम्रो हातमा आयो भने चाहिँ हाम्रो हातमा त प्वालहरू हुन्छ, प्वालहरू भएर नै पसिना आएको हुन्छ। त्यो प्वालमा चाहिँ के हुन्छ यो तेल जस्तो अझ भित्र सजिलै जान्छ, किनभने हाम्रो हातमा पर्यो भने चाहिँ सामान्य विषहरू चाहिँ बगेर जान्छ हात धुँदाखेरि, तर जबसम्म साबुनले धुँदैनौँ तबसम्म यस्ता विषहरू जाँदैन, चिल्लोहरू बसिराख्छ। त्यस कारणले यस्ता विषहरू 0.4 ml प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्नुपर्छ। अर्को भनेको इमामेक्टिन बेन्जोइड हो। यो सबभन्दा धेरै प्रयोग हुन्छ हैन, यो सबभन्दा धेरै प्रयोग हुन्छ। यो चाहिँ के हुन्छ इमामेक्टिन बेन्जोइड विषादी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 0.4 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेनोटोरम भन्ने छ हैन। हामीले चाहिँ के छ स्पिनेटोरम भनेको चाहिँ खासमा यो पनि एससीवाला विषादी हो, 11.7% एससीवाला हो। 0.5 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ हामी यसलाई स्प्रे गर्न सकिन्छ है। यसलाई हामीले स्प्रे गर्छौँ है। अब यी त भए विषादी, विषादी भनेका विष नै हुन्। यो छर्दाखेरि चाहिँ बडो ख्याल गर्नुहोला। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ विषादी प्रयोग गर्दा सधैँ गुबोलाई लक्षित गरी छर्नुपर्छ, किनभने यसले क्षति गर्ने मुख्य भाग भनेको गुबो हो। त्यस कारणले जरामा हाल्ने भन्दा पनि अझ धेरै गुबोमा, पातहरूमा चाहिँ बढी प्रयोग गर्नुपर्छ। किरामा प्रतिरोधात्मक क्षमता विकास नहुन चाहिँ हामीले सकेसम्म चाहिँ अल्टरनेटिभ एउटा ग्रुपको विषादी प्रयोग गरिसकेपछि फेरि अर्को ग्रुपको प्रयोग गर्यो भने किरामा चाहिँ के हुन्छ त्यो विष विरुद्ध सहन सक्ने अर्थात् विषसँग लड्न सक्ने क्षमता विकास कम हुन्छ हैन। प्रतिरोधात्मक क्षमता किराको है, फेरि बोटको होइन, किराको प्रतिरोधात्मक क्षमता चाहिँ के हुन्छ हामीले अल्टरनेटिभ गरेर पालै पालो गरेर फरक फरक समूहको विषादी प्रयोग गऱ्यौँ भने क्षमता कम हुन्छ, होइन भने चाहिँ हुन्छ सजिलै पचाउन थाल्छन्। भोलि आज हामीले प्रयोग गरिरहेको विषादी भोलि काम नगर्न सक्छ। त्यही भएर चाहिँ हामीले यो विषादी प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, यो लेखेको कुरा ख्याल गर्नुहोला। विषादी विष हो है। विषादी विष हो, त्यही भएर सुरक्षित तरिकाले प्रयोग गर्न सकिन्छ। यी कुरा गरेँ मैले अमेरिकन फौजी किराको बारेमा सरस्वती यो भिडियो तपाईँहरूमाझ राखेँ। यो भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा लिँदै यो भिडियोबाट चाहिँ अहिलेका लागि म बिदा हुन्छु। सबैले के हुन्छ, विषादी विष हो भन्ने अवधारणा लिनुहोला भन्दै म अहिले यो भिडियोबाट चाहिँ अहिलेलाई के हुन्छु, बिदा हुन्छु। हस्।